वर्ल्ड कप 2026 सुरु हुन मात्र अब एक दिन बाँकी छ, यानि कि भोलिदेखि वर्ल्ड कप 2026 अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा भोलिदेखि वर्ल्ड कप, फिफा वर्ल्ड कप 2026 सुरु हुँदैछ, जसलाई हामी फुटबल भन्न बित्तिकै फुटबलको महाकुम्भ मेला, यानि कि जुन चाहिँ 4-4 वर्षको अन्तराल, यानि कि 4-4 वर्षको फरकमा 4 वर्षपछि एकपटक मात्र आउने गर्दछ यो फुटबल वर्ल्ड कप, जुन भोलिदेखि सुरु हुँदैछ। यसपटक भने 32 राष्ट्रबाट बढाउँदै 48वटा देशका राष्ट्रहरू चाहिँ अमेरिका र मेक्सिको र क्यानाडामा चाहिँ जुन किसिमको एउटा संयुक्त रूपमा आयोजना हुन गइरहेको जुन फिफा वर्ल्ड कप छ, यहाँ धमाकेदार तरिकाको मेला हुनेछ। विश्वका महान खेलाडीहरू त्यहाँ एक ठाउँमा जम्मा भई बब्बाल किसिमको फुटबल हुँदैछ, जसमा थुप्रै छुट्टा छुट्टै भिन्न भिन्न देशका समर्थकहरूले पनि अहिले सामाजिक सञ्जालमा माहौल तताइरहेका छन्। अनि तपाईँहरू के कतिको एक्साइटेड हुनुहुन्छ यो वर्ल्ड कप हेर्नको लागि? फुटबल एउटा यस्तो खेल भइदिएको छ कि होइन, जुन चाहिँ विश्वमा वान अफ the popular खेल हो क्या। सबैलाई मनपर्ने खेल चाहिँ अहिले फुटबल, अहिले मात्र भन्दा पनि पहिलेदेखि नै सबैभन्दा धेरै मनपर्ने खेल भनेको चाहिँ फुटबल हो, जसको महाकुम्भ मेला भोलिदेखि सुरुवात हुँदैछ। अनि आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोलाई बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूले यति राम्रो खेलको आयोजना गर्नु भएको छ, पक्कै पनि यहाँ एउटा छुट्टै किसिमको इतिहास रचिनेवालो छ, जसमा थुप्रै राष्ट्रका थुप्रै महान खेलाडीहरूले एउटा आफ्नो प्रतिभा देखाउने एउटा मेला पनि हो, जहाँ छुट्टै किसिमको माहौल बन्दैछ, जसमा फुटबल खेलका महान हस्तीहरू मेस्सी, क्रिस्टियानो रोनाल्डो, नेमार, एम्बापे, किलियन एम्बापे जस्ता थुप्रै खेलाडीहरू यहाँ हामीले सहभागी भएको देख्नेछौँ। र केही खेलाडीको चाहिँ हाम्रो विशेष गरी लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डो र नेमारको लागि चाहिँ यो अन्तिम विश्वकप हुने भन्ने हामीले आकलन गरेका छौँ, होइन? र योभन्दा अगाडि 2022मा पनि अब अन्तिम खेल भन्ने थियो, तर अब उहाँको शरीरले यानि कि उहाँको स्वास्थ्यले साथ दियो भने पक्कै पनि हामी नेक्स्ट वर्ल्ड कपमा उहाँलाई देख्न पाउनेछौँ। तर यसपालिको 2026को वर्ल्ड कपको लागि भने उहाँहरूको यो अन्तिम वर्ल्ड कप हुने भन्ने हामीले विशेष चाहिँ सोचाइमा छौँ। तर पनि केही छैन, तर पनि केही छैन, खेल हो। खेलमा अब थुप्रै खेलाडीहरू जन्मिन्छन्, तर जतिसुकै खेलाडीहरू जन्मे पनि, जतिसुकै महान खेलाडी जन्मे पनि लियोनल मेस्सीको उचाइ भनेको छुट्टै लेभलमा पुगिसकेको छ। र मेस्सी सर्वकालीन महान खेलाडी हुनुभन्दा पहिला चाहिँ हामीले पेलेलाई पनि बिर्सिनु हुँदैन। द होइन म्याजिक अफ फुटबल, यानि कि फुटबलका जादुगर उपनामले चिनिने पेले अहिले हामीमाझ नभए पनि उहाँले पनि यो विश्व फुटबललाई यो उचाइमा यहाँसम्म ल्याउनको लागि उहाँले पनि विशेष योगदान गर्नुभएको छ। यो फुटबललाई यहाँसम्म ल्याउन जतिले पनि आफ्नो चाहिँ जति पनि ट्यालेन्ट खुबीले यहाँसम्म ल्याउनु भयो फुटबललाई, उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र भोलिदेखि लाग्दैछ महाकुम्भ मेला फिफा वर्ल्ड कप 2026। सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैलाई आफ्नो बेस्ट दिनुहोस्। म भने अर्जेन्टिनाको साथ यानि कि लियोनल मेस्सीको साथमा उपस्थित भइसकेको छु र सबैले आफ्नो टिमलाई सपोर्ट गरौँ। जय नेपाल भन्न चाहन्छु। जय फिफा वर्ल्ड कप, जय वर्ल्ड कप, जय मेस्सी। नमस्कार।